नेपाल गएर मेरो ड्रिम घर हो नि यस्तो।
एउटा टक्क भाउजू होस्, चिटिक्क परेको घर हो। लाइक सब्सक्राइब गरिदिनु होला। ओके।
पैसा छैन भाइ यार, पैसै छैन, गाह्रो छ। यता देखाउनु कट। ओ ठिकै छ। आमामामा बिहान बिहान के हो त्यो पारो यो? यस्तो छ फेरि भाइको पोज चाहिँ माया। लास्टको साथीहरू सबैलाई नमस्ते, welcome and welcome back to my YouTube channel Sangra official ब्लगमा स्वागत गर्न चाहन्छु र I hope तपाईँहरू सन्चै हुन्छ होला। सो म पनि सन्चै नै छु र जो जो नयाँ नयाँ हुन्छ साथीहरू सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि चाहिँ एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरिदिनु होला है त साथीहरू। सो आज चाहिँ बिहान बिहान हामी पासापागीतिर लागिसकेका छौँ। अब लेडेलाई चाहिँ म हिजो अब सुदूरपश्चिमको चाहिँ अब एकदम सपोर्टर थियो, यसले मस्त खुसी भएको छ अरे हारेर होइन त, लास्ट खुसी होइन। ए साला मेरो दाईको दुःखमा भाइहरू खुसी हुन्छ। साइकल लानु परेन, साइकल नलाने, हिँड्दै जाने हो। ल ल ए काले, अर्को विराटनगर किङको एकजना छ काले, झन् त्यो त यति खुसी छ कि यति खुसी छ, रातभरि त्यो मलाई त्यो भिडियोहरू मात्रै सेयर गरेर बसिरहेको थियो, तर केही छैन लास्टै हो यार। उहाँ सर सुत्दैन क्या हो रातभरि, राति 1-2 बजे पनि भिडियो सेयर गरिरहेको थियो यार। अनि यसरी हारिसकेपछि अब केही छैन, खेल हो, हारजित भइहाल्छ। फाइनलै पुग्यो होइन, फाइनल पुग्यो, अब जित्नुपर्ने हो। अब त्यस्तो अब लास्टसम्म चाहिँ अब त्यो रन हान्न नसकेपछि त्यही मात्र हारे हो, अरू त अब ठिकै हो। अब पछि पनि अब बलिङ पनि राम्रो गरेन। दिपेन्द्र सिंह ऐरीले चाहिँ अब एक ओभरमै 4 छक्का अनि 2 रन दिएपछि चाहिँ अनि म पनि आत्तिएर चाहिँ म अनि हेर्न पनि मलाई मन लागेन, त्यही भएर। सो अब साथीहरू अब हामी पासापागी जाँदैछौँ, खोइ बुङ्गुर मासु के ल्याउनु हुने, अब बाटोतिर आज हिँड्दै हिँड्दै जाने है त।
भनेको कहाँ सबैलाई फ्याफुल्ला जजलक्का।
भन न भन।
अहिले भनेको हामी मलेसियाको जोरबारीबाट हो, हामी भनेको पासापागी जाँदैछौँ। त्यहाँ गएर कस्तो के हुन्छ त्यसको रिजल्ट आउँछ है त गाइस।
ल अब हामी आज यहाँ डेम्बल पनि बोकी हिँड्दैछौँ डिजिआईको, टक्क लाएर भाइले भिडियो बनाउने अरे यसबाट।
ओके हेलो,
अब कस्तो हुन्छ, म त बिहान एउटा भिडियो टिकटक भिडियो बनाएर पोस्ट पनि गरिसक्यो, तर एकदम राम्रो छ, चलाउन सजिलो छ।
त्यताबाट आउँछ
ए हामी चार भाइ चाहिँ लखर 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 बिहान बिहान अब 8 बज्न लाग्यो, पासापागी जाने अब माछा सब सकियो होला, हड्डी हड्डी भेट्ला नि फेरि, अरे फेरि हड्डी हड्डी भेट्ला। तेरो त व्यवहार पनि त्यस्तै छ, तँलाई हड्डी ठिकै छ कि त्यस्तो हो नि त।
यहाँ
व्यवहार अनुसारको हड्डी दिनु ठिकै हो यसलाई।
त्यसलाई मैले चिया
मलाई 4 बजी 4:30 बजी कल गरेर म्यासेज गरेर चाहिँ चिया खान जाऊँ भनेर बिहान, त्यो पनि अब को आउँछ हौ अब बिहान त्यो चाहिँ।
एउटा टिप्नु नि,
मलाई चाहिँ अब यहाँ आइसकेपछि यो घरहरू कस्तो दामी दामी छ कि
दुईवटा लाउँदै यो टिप्नु नि, अलिक तल झरेका
आँप त अब कसरी टिप्ने खोइ। र मलाई चाहिँ के यहाँ आएपछि यो यस्तो यस्तो घरहरू लास्ट मनपर्छ क्या, सानो सानो घरहरू है। नेपाल गएर मेरो ड्रिम घर हो नि यस्तो सानो चिटिक्क दामी।
अनि टक्कसँगले है एउटा भाउजू होस्, कस्तो रमाइलो हुन्छ त है।
कस्तो रे भाइ?
एउटा टक्क भाउजू होस्, चिटिक्क परेको घर होस्, बब्बाल,
बाहिर हेर्दा केही न केही भित्र छिर्दा दरबार जस्तो होस् होइन।
अनि एउटा टक्क पुन्टे छोरा होस्,
त्यो त अनि अब त्यो त अब दुःख गरेपछि अवश्य भइहाल्छ नि भाइ यार।
हाम्रो जस्तै हुनु पऱ्यो क्या दाइ।
हो तिम्रो त अब के छ इच्छा? पुन्टे पनि भइहाल्यो
मेरो इच्छा केही छैन दाइ, मस्त पैसा कमाउने हो है, मस्त चिलमा हिँड्ने हो, त्यही हो गाइस।
हो। मजाले ल ठिक छ।
सबैले लाइक सब्सक्राइब गरिदिनु होला। ओके। यतिको दियो भन्छ।
आज के न के जे होस् गुरुङले यति भनेर मेरो 10 सब्सक्राइब बढ्यो भने फेरि म 10वटा बियर तिमीलाई फ्रीमा हो। फेरि लेडेले मेरो 1000 सब्सक्राइब पुर्याइदिन्छु भने मेरो 5वटा बियर उत्तिकै खाएर गएको छ। योभन्दा 2 वर्ष पहिला दाइ यस्तो सब्सक्राइब त टेन्सन नगर्नुहोस्, म बढाइदिइहाल्छु नि, भोलि बिहान तपाईँको 1000 सब्सक्राइब हुन्छ भन्यो है।
रुम रुममा छिरी छिरी सब्सक्राइब बढाइदिन्छु रे। यता बिहानै हेर्दा त छैन, त्यति नै छ त्यस्तो। अनि अब सब्सक्राइब भनेको आफै बढ्ने चिज हो, कन्टिन्यू आफूले दुःख गर्दै गएपछि आफै बढिहाल्छ, त्यस्तो केही हुँदैन। हामी अहिले भिडियो पनि आज के क्यामेरा पनि समाउन कस्तो भइरहेछ। ल साथीहरू, अहिले पार्कतिर आइसकेको छ, अझै पुगेको छैन पासा बाँकी। अब बिहानको लगभग 8 बजेर 10 मिनट जति गइसक्यो होला। खोइ मासु चाहिँ पाउँछ पाउँदैन, तर पाउँछ होला, बन्द भएन भने पाउँछ। आज म बिहान बिहान यहाँ पार्कमा आएर चाहिँ एक्सर्साइज गर्ने भने विचार गरेँ, जाँठो लास्टै झ्याउ लाग्यो है। अब जाँदैछु, केटाहरू टिकटक बनाउने अरे। टिकटक कहाँ बनाउनु भाइ तिमीले?
हजुर
टिकटक कहाँ बनाउने? यहीँ पार्कमा? ल ठिक छ। यसबाट त खतरा बन्छ नि फेरि, त्यो सिनेमेटिक सुट गर्न मिल्छ क्या। तिमीले त्यो सिनेमा जस्तो बनाउँछ नि त, हो त्यस्तो सुट गर्न मिल्छ क्या।
गाइस, सबैजनाले यहाँ हेर्नुहोस्, यहाँ माथि भनेको एनसिएलको टावर हो। मलेसियामा एनसिएलको फर्स्ट टाइम टावर। सबैजना आएर चलाउनु ल।
एनसेल भने चाहिँ यहाँ टिप्छ यो एरियामा।
एनटिसी एनटिसी पनि एनसिएल
एनटिसी हो फिक्स भन न, एनसेल हो कि एनटिसी हो?
एनसिएल
अघि एनटिसी भन्छ, अहिले एनसेल भन्छ। टावर एउटा छ के हो
अर्को छ नि त, अर्को
तिम्रो आफ्नो टावर पनि हिसाब गर क्या भाइ तिमीले।
तले अर्को पनि छ नि त, अर्को हाम्रो
ए दुइटा रहेछ नि त होइन? ल अब केटाहरूसँग यस्तै हो, अब हाउडे हाउडे गफहरू भइहाल्छ। अब हामी पनि आइपुग्नु लाग्यो के अरे उसमा पासापागी।
ल
अब यहाँ आएपछि म पनि मासु लानु पऱ्यो, अब मासु ल्याएर खानु पऱ्यो होइन।
मस्तले आज चाहिँ लगेर, मौसम राम्रो छ नि त, मस्तले।
पैसा छैन भाइ यार, पैसै छैन, गाह्रो छ।
ल ठिक छ,
महिना अब मर्नलाई अझै 15 दिन बाँकी छ। तिमीलाई नाकमा देखाएर चाहिँ क्या हो?
नाग होइन, यहाँ हामीले चाहिँ मासु किनिसक्यौँ 1 किलो।
किन्यो? फोन आयो मेरो? होइन नि।
हेलो
अब हामीले मासुहरू पनि लियो, धनियाँ पनि लियो मैले चाहिँ। अब भाइको कटु लिन जानु पऱ्यो अरे, बक्सर कटु। अब यता पाउँछ भन्छ, खोइ मलाई पनि थाहा छैन। यता यो म चाहिँ पर त्यो कटिसकेपछि यता आएको थिएन, फर्स्ट टाइम आउँदैछु यता पासाबागी। यता पनि रहेछ पासाबागी यार। अब केटाहरू चाहिँ कटु लिनलाई जाँदैछ। कुन कटु लिने भाइ तिमीले? ए गुरुङ, कुन कटु लिने अरे? बक्सर अरे? हनुमान कटु। ओहो, यहाँ चाहिँ सागहरू चाहिँ मजाको यहाँ पाउँदा त सागहरू यार। यस्तो हुन्छ है पासाबागी साथीहरू, मलेसियातिर जे पनि पाइन्छ, चप्पलहरू भयो, हरेक कुराहरू पाइन्छ। केरा ऊ त्यहाँ छ केरा हो, केराहरू, प्याजहरू यता, लसुनहरू, अदुवाहरू सब पाउँछ। पाउन चाहिँ यसरी। यता माछाहरू पनि पाइन्छ यसरी, हरेक चिज पाइन्छ है, हरेक चिज। भाइले पनि भिडियोहरू बनाउँछ होइन भाइ? टक्क भाइ पनि युट्युबर सुरुवात हुँदैछ रे भाइको। ल ठिक छ। यता अब यहाँ बक्सर कटु किन्दैछ छरी बे। ए गुरुङले कटु यता देखाउनु कटु। ओ ठिकै छ, ढुकुर चलाउने हो?
ढुकुर ढुकुर थप्ने म सिरियसमा छु।
हो किन तिमीले किन फेरि भर्खर सिरियस भयो?
क्योंकि मैंने कल दारू खाया था, बहुत
बहुत पिया था
बहुत खाया था, बहुत।
हो र। अब हामी चाहिँ त्यहीँ पर पार्कतिर गएर चाहिँ टिकटकहरू बनाउने भन्ने भएको छ। अब म चाहिँ बुङ्गुर मासु नलिउँ भनेको, यहाँ आएपछि त अब के गर्नु, अब मनै मानेन। 20 रुपियाँ धनियाँ सनिया यताउता लियो है, लिएर पनि ल्याएछ। लिएर लगेर आज पकाएर खान्छ मजाले।
आमामामा बिहान बिहान के हो त्यो पारो यो?
बिहानको हाम्रो यो सुरुवात हुन्छ,
ल बिहानको हाम्रो दिनचर्या चाहिँ यसरी सुरुवात हुन्छ है साथी, हेर्नु है।
हाम्रो चिया यहाँबाट सुरु हुन्छ।
यसले
अब
भयो कहिले नसुध्रिनु भयो यार। टाइगर बोकिरहेछ तँलाई, टाइगर त अनि हिजो टाइगरको विरोध गरिरह, आज फेरि टाइगर लिइरहेछ अहिले। अनि के हो?
होइन हो, टाइगरको विरोध होइन नि त, यो हामीले खाने हो नि त।
हो
टाइगर अर्कै टाइगर पऱ्यो क्या, डुप्लिकेट टाइगर।
ल, आजको सन्डे पनि बिल्कुल बिल्कुल रमाइलो होला जस्तो लाग्यो मलाई।
हाम्रो बिहानको सुरुवात पुरा चिसो चियाबाट हुन्छ। हाम्रो चिसो
आजको बिहानको सुरुवात हाम्रो चाहिँ चिसो चियाबाट हुन्छ। संसारको जुनै पनि कुनाबाट कुना के अरे कुना काप्चाबाट हेर्नु हुने भयो। के के भन्छ मलाई भन्नै आउँदैन त्यसको बारेमा।
ए गुरुङ दाइ न यस्तो हातमा कसरी बोकेर हिँड्नु हो?
अब बग न बग, अब हामी पार्कतिर आइसक्यो।
हातमा बोकेर हिँडाउने भयो यार, बेइज्जत नगर्नु नि यार।
अब यहाँ टिकटक बनाउने अरे, के गर्नु टिकटक सिकटक बनाउने।
गुरुङमा कक्रो परिरहेको यता त्यो प्लास्टिकमा हाल्नु न, त्यो प्लास्टिकमा हाल्नु न।
के भयो भाइ तिमीलाई यार, के भयो पुरै? अनि बुढो मान्छे जस्तो हात पछाडि राखेर हिँडिरहेको छ त यार।
ए यो प्लास्टिकमा हाल्नु न हौ, कस्तो हौ त्यो प्लास्टिक।
कुन अब के गर्नु त नि यो अब सुरुवात
ल ल ल,
मा सितन त अब यहाँ काँचै छ, अब यस्तै हो।
ऊ त्यहाँ छ सिधै
ए खोल नि त नि गुरुङ, के भयो अघि?
मलाई यो जिन्दगीले कहाँ पुर्यायो,
कस्तो मिठो गनायो यार।
कहिले बियर खुवायो।
अब म त खाँदिनँ, यो दुईजना खान्छ। तर फेरि माथि र तलतिर दियो एकैचोटि जाला नि, फेरि घोटो परिरहेको छ, यस्तो कोल्टे परिरहेको छ नि भाइ यार, जाला
ए ल ल ल ल ल,
देखिरहेको हो त्यहाँ
नि।
चेस चेस।
अब यहाँ चाहिँ अब हाम्रो फोटो सेसन भइरहेछ। भाइ यहाँ टक्क लाएर फोटोको लागि एकदम पोज दिइरहेछ। अनि क्यामेराम्यानमा चाहिँ हाम्रो गुरुङ भाइ लेडे चाहिँ यहाँ आफ्नै तरिकामा पुरा मोबाइल खेलाइरहेछ।
हल्का
म चाहिँ यता अब भिडियो सिडियो बनाउने त्यही त हो नि, मेरो चाहिँ के काम हो र।
हल्का यस्तो गर नि, यस्तो यस्तो
मलाई खासै फोटोतिर खासै इन्ट्रेस्ट लाग्दैन क्या, किनकि अब फोटो चाहिँ चाहिन्छ होइन, तर फोटोतिर खासै इन्ट्रेस्ट लाग्दैन। अनि मलाई चाहिँ त्यो भिडियोहरू टिकटकहरू अनि यता त त्यो यस्तै भिडियोहरू बनाउनुमा चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ। अनि केटाहरूले चाहिँ अब टक्क लाएर टिकटक पनि बनायो, मजाको बनाएको छ। भरे अब हेर्नु होला उहाँहरूको एकाउन्टमा।
उता यस्तो गरेर
सिकाइरहेको छ फेरि, ऊ पोज यसरी सिकाइरहेछ, सिकाइ सिकाइ खिचिरहेको छ। अब भनेपछि यो भोलि पर्सि मलाई लाग्छ यो मान्छे चाहिँ ठुलै क्यामराम्यान अथवा एकदम फोटोग्राफर चाहिँ बन्छ कि जस्तो लागेको छ। ऊ हेर न कस्तो तरिकाले हान्ने छ क्यामेरै उल्टो, के तिनवटा आँखा मुनि छ तिम्रो त नि क्यामेरा हो कि?
त्यो चस्मा निकाल।
ऊ भाइलाई अब भाइ जे जे भने त्यही त्यही मान्नु परिरहेको छ, के होइन मानेन भन्यो भने अब फोटो नराम्रो निकाल्दैन भन्ने डर।
ए यस्तो गर्न, यस्तो गर, ए यता हेरिस् नि। अब हल्का
अब तलतिर निहुरो क्या, तलतिर तलतिर, अँ त्यो अघिको त्यो ऊ हेर।
हल्का उता उता हेरेको जस्तो गर्न, हल्का उता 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 थोरै थोरै टाउको यस्तो,
यस्तो छ, सिकाउनु पनि खतरा सिकाउँदो रहेछ।
अब हल्का यता हेरेको जस्तो गर।
ल ल केटाहरूले अब एकछिन हो इन्जोय गर्ने। अनि इन्जोय के इन्जोय, अब यो मासु आएको यत्रो इन्जोय, यहाँ मासु गनाउन थालिसक्यो होला, त्यसका बाद मासु गनाउन थालिसक्यो, इन्जोय हानिरहेको छ भन्दै। अब एकछिन यो मासु चाहिँ अब लहर जानुपर्छ, पकाउने हो। फेरि यहाँ हेर्नु यस्तो छ फेरि भाइको पोज चाहिँ मा कसम यो।
ल भयो ल।
तर क्यामेरा किन यस्तो, मेरो भिडियोहरू किन यस्तो धमिलो आउँछ यार? आइफोनबाट के भएर चाहिँ अपडेट गर्नुपर्ने हो कि? ल अब हामी चाहिँ लाग्यो। अब केटाहरूले टिकटक पनि बनायो, पुग्यो रे। मैले दुई चारवटा बनाएँ टिकटकहरू। तर यो कहाँ पानीबाट ल्याएको छ यहाँनिर यार, पुरै पानी पानी छ त साथीहरू यार। आमामा खुट्टाभरि पानी पानी छ। ए पुगेन तिमीहरूलाई भिडियो अझै? भिडियो अझै पुगेन? हाँ ल अब जानुपर्छ।
आइफोन।
आइफोन गाइज, आइफोनबाट हो नि त। आजभोलि हाम्रो भिडियो सुटै आइफोनबाट हुन्छ। सिमानामा आइफोन किन्नेहरूको लस्कर छ र धेरै घाटो पनि छ आइफोनहरू। सबै आइफोन एन्ड्रोइड त अब बोक्नै छोड्यो भने पनि हुन्छ। धेरैभन्दा धेरै कमको मान्छेको हातमा छ सिमानोको एन्ड्रोइड, नत्र भने सबै आइफोनै हो। सबैजना मिल्छ, आइफोन किन्छ।
टिकटक सुट गर्ने, भिडियो सुट गर्ने है, राम्रो हुन्छ नि त आइफोनबाट। तर राम्रो हुन्छ, तर धेरै बिग्रियो भने धेरै पैसा खर्च क्या, गाह्रो छ। अब लेँडे पुरा रिसाएर फुस्केर हिँडिरहेछ। 10 बजिसक्यो नि त, मासु पकाएर खाने भनेको यहाँ केटाहरूले भिडियो बनाएर यतै बसाइदियो नि त्यसलाई। त्यही भएर अब लाग्दैछु हामी पनि। यो त खानासाना पाइयो होला, गएर खाने हो। अझै पनि पुगेको छैन यो गुरुङलाई, बनाइरहेको छ। अहिले चाहिँ म यहाँ एकाउन्ट आइसकेको छु र यहाँ सामान किन्नु पऱ्यो, कान्छीले बाँधेर राख्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि यो लिनु पऱ्यो डोरी, हिजो लगेको अलिक छोटो भयो। ओ यसको सेटै रहेछ फेरि यार, यस्तै लानु पर्ने थियो, लानु चाहिँ पर्ने साथीहरू है। अस्ति त्यो चाइनिजको हिजो पनि हामीले यस्तो लगिदिएको त्यसलाई, त्यो बाँध्नलाई, तर छोटो रहेछ कि। यस्तो चाहिँ किन लानु खोजेको भन्दाखेरि त्यो कान्छी धेरै मातेर हिँड्यो क्या, त्यो चाइनिज बुढोको त्यो कारतिर चढ्ने होइन, अनि कोतार्ने गर्दै क्या। अनि अस्ति चाइनिज बुढोलाई हानिदियो नि त बिचरा। हामी त्यहीँ थियो, अब हामी हुँदा हुँदै त्यस्तो गरिदिएपछि हामी ड्युटी जाने बेला त जे पनि गर्छ नि त। त्यसले गर्दा अब सानैमा पाल्यो है, माया लाग्छ बिचरा। त्यसले अब टक्क लाएर बाँधेर राख्नु पर्यो साथीहरू भन्ने कुरा हो। तर डोरी यो छोटो हुन्छ क्या यार, राम्रो खाले लामो खाले लानु पर्यो भन्ने विचार गरेको। एकछिन म हेर्छु है त। ल बाई बाई सबैलाई बाई ल। अब तिमीहरू उता, म चाहिँ अब आफ्नै
भाउजूसँग मजाले खाना खानु ल।
ल सबैलाई बाई है। ल साथीहरू केटाहरू चाहिँ उता लाग्यो, म चाहिँ अब रुम जानुपर्ने हुन्छ। अनि अब मासु पनि बनाइसक्यो होला हौ, 11 बजे यार। थेट टिकटक बनाउने के गर्ने गर्दा। त्यो साइकल मेरो उता होस्टेलमा छ, भरे जान्छु लिनलाई। साथीहरू आजलाई चाहिँ यति नै, आफ्नो भ्लगमा म यहाँ इन्ड गरिदिन्छु। के कस्तो हुन्छ माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले मिलेर। अब तब अहिले अलिअलि सब्सक्राइब चाहिँ बढिरहेछ, किनभने अब भिडियो पनि हप्तामा दुईवटा जति हालिरहेको छ नि त। अब अरू बेला हाल्न पाइँदैन कि, कन्टिन्यू यही अब भ्लगिङमा पनि टाइम दिन पाउँदैन। त्यसले गर्दा चाहिँ अब जुन बेला फुर्सद हुन्छ सुट गरिदिइहाल्छु, बनाइहाल्छु, अनि काजाकुजु काजाकुजु गरेर हालिदिन्छु है। अनि सबैजनालाई बाबाई भन्दै अब भेटौँला नयाँ भ्लगमा है त साथीहरू।